So hello everyone, welcome back to my YouTube channel and I hope तपाईँहरू सबैजना सन्चै हुन्छ र म नि एकदम फिट एन्ड फाइन छु। अनि आजको मेरो भ्लगको स्टार्टिङ चाहिँ म जुन ठाउँमा काम गर्छु त्यहाँबाटै गर्दैछु। र अहिले चाहिँ म काममा भर्खर आएको र सामानहरू निकालेर चाहिँ सो माथि टप फ्लोरमा आएर चाहिँ म तपाईँलाई सुरुदेखि भन्छु, सुन्नु एकछिन। म बिहान एउटा फुटसल खेलेँ र हल्का ढिलो भएर साथी र म फुटसलबाट डाइरेक्ट यता आयौँ क्या, रुम ननिस्की। सो अनि अलिकति पसिनाहरू निस्केर चाहिँ म यहाँ आएर चाहिँ अहिले यहाँ धारा पछाडि छ, यहाँ कपाल धोएँ। अनि त्यही हो, अब यहाँ घाम पनि ताप्दैछु एकछिन, बबाल मजा आइरहेको छ। अनि आजको फुल भ्लग तपाईँलाई देखाउँछु, म के के काम गर्छु, कसरी गर्छु, कोसँग गर्छु, फुल्ली डिटेल्स तपाईँलाई देखाउँछु। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। र अब चाहिँ म तल झर्नुपर्ने हुन्छ फर्स्ट आवर, एन्ड के के हुन्छ तपाईँहरूलाई देखाउँछु सबै। सो सबैजनाले फुल भिडियो हेर्नु होला र इन्जोय गर्नु होला। सो अहिले चाहिँ हामी यहाँ घाम ताप्दैछौँ। यहाँ घाम बिना त बाँच्नै सकिँदैन हौ मान्छेलाई। हाम्रो चाहिँ यहाँ छ क्या फेरि यस्तो कुनामा, अनि घामै यहाँ आउँदैन, भरे मात्रै आउँछ। तर जस गर्मी महिना चाहिँ हाम्रोमा ठिकै हुन्छ, एकछिन भयो भने शीतल हुन्छ। दाइहरू फिटिङ गयो। कहाँ गयो? खाना नि खाएको छैन होइन? के खाना आज?
जानु।
हँ?
जानु।
नजाउँ म, बाइक छैन। के? यहाँको धारो जति होस् न, थुक्पा खाइदिउँ कि फ्राई राइस खान्छ? ए म फ्राई राइस खान्छु, थुक्पा अनि मिसाएर खाऊँ न होइन? अब के छ त अनि क्यामेरा के खोलेको म यहाँ? सो अहिले हाम्रो यहाँ खाजा आइसक्यो हाम्रो के अरे दिदीकोमा फ्राई राइस। मलाई यहाँको अचार बेस्ट लाग्छ यार। थुक्पा छ। अब हामी खानुपर्ने हुन्छ। हामी चाहिँ कुन तरिकाले खान्छौँ भने अब यो फ्राई राइस पनि आधी आधी बनाउँछौँ अनि थुक्पा पनि आधी आधी, त्यो तरिकाले खान्छौँ होइन?
मिक्स गरेर।
ल ठिक छ। अनि
हामी खान्छौँ ल।
सो अहिले चाहिँ हाम्रो पसल चाहिँ यो हो एन्ड यो चाहिँ सल्यान, अनि यो हाम्रो अजय, नाम चाहिँ निकनेम चाहिँ बाल्ट्रा। अनि आज के चाहिँ भयो भने हामी चाहिँ अरू बेला चाहिँ घाम ताप्न यता बस्थ्यौँ क्या, यो पनि एउटै पसल हो यो र यो। अनि हामी चाहिँ यहाँ गएर घाम ताप्थ्यौँ। अनि आज चाहिँ सबले के भन्यो भने तिमीहरू केटा उता नजाऊ यतै बस भन्ने खालको भएर चाहिँ अनि हामी चाहिँ जाडो भए पनि अब बस्नै पर्यो भनेर चाहिँ यहाँ बस्न थालेको आजदेखि चाहिँ। अब केटाहरू पनि पुरा छुच्चु भन्दै बसिरहेछ। अनि म चाहिँ यता बसिरहेको छु, यस्तोमा बसिरहेको छु है सानोमा, किनभने यहाँ बस्यो भने चाहिँ एटिएममा आउने केटीहरू हेर्न पाइन्छ नि त, बुझ्नु भएन। अनि त्यही हो, अब व्यापार स्यापार छैन, बस्यो दिउँसोभर। जे होस् हाम्रो काम जतिको चिल चाहिँ अरू मलाई लाग्दैन क्या छ जस्तो अरू। दिउँसोभर बस्नुपर्छ घरिघरि त, साउले नि केही भन्नुहुन्न। जे होस् काम जस्तो सुकै भए पनि साउहरू चाहिँ हाम्रो चाहिँ त्यही भन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरू दाइहरू यिनीहरूलाई के लाग्छ त्यो मलाई थाहा छैन। सो अहिले चाहिँ के भन्नु र, हाम्रो त चिल काम कसैको छैन। पहिलो कुरो दिउँसोभर बस्यो बस्यो फोन चलायो चलायो, सो यतिको चाहिँ मान्नै पर्छ। अनि त्यो कुरा छोडिदिउँ। अहिले चाहिँ केटाहरू कोही छैन, म एक्लै छु है। एउटा केटा के अरे सुटिङमा गएको छ, अन्त एउटा केटा चाहिँ कता गयो र म एक्लै छु अहिले चाहिँ। कस्टमर नि खै आउँदैन आजभोलि, के भएको छ हौ, 2-3 दिन भयो। त्यो त्यही हो। अनि अब छुट्टी हुन अझै पनि टाइम बाँकी छ। अहिले 4:30 हुँदैछ, 5 6, 6 6:30मा त अब दुई डेढ अढाई घन्टामा त जानुपर्ने हुन्छ। सो त्यही हो, तपाईँहरूलाई देखाउँदै गर्छु। अहिले चाहिँ अब म फोन चलाउँदै बस्छु। सो अहिले चाहिँ म फेरि पनि अघि जुन ठाउँबाट स्टार्ट गरेको थिएँ मेरो भ्लग, त्यो ठाउँ आएको छु। म तपाईँहरूलाई एउटा कुरा देखाउन आएको कि यहाँ चाहिँ फोकटमा आएको होइन म। यहाँ हेर्नु ल, सर बिर्तामोड टोटल देखिन्छ यहाँबाट चाहिँ फेरि। इस आम्मा। मेरो रुम चाहिँ यहाँ माथि हो कि फेरि, यो देखेको घरभन्दा नि, ए, यो बिल्डिङभन्दा पनि माथि हो क्या। अनि त्यो देखाउन आएको म चाहिँ। अनि चट्ट लाएर यता चाहिँ घाम फेरि अस्ताउँदैछ क्या।
ल देखेन त म्यासलाई, क्यामेरा त कमजोर भइसक्यो। सो त्यही हो, त्यही देखाउन आएको तपाईँहरूलाई, अरू त के भन्नु र। स्याला ए काम बिगारेपछि गर्नु नि पर्छ। यता तल्लोपट्टिबाट फेरि तल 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 सबै देखिन्छ। सो यो बिल्डिङबाट चाहिँ टोटली बिर्तामोड देखिन्छ। म चाहिँ ग्यारेन्टी नै भन्छु। फेरि यता तल्लोपट्टि चाहिँ हेर्नु, तल तल सबै देखिन्छ। यतिको हाइटमा बिल्डिङ लगभग कम्ती नै होला। बिएनसी अनि यो अगाडिको एउटा होला, अनि यो सँगै त भइगयो। सो त्यही हो। अब चाहिँ लगभग लगभग हाम्रो छुट्टी हुने बेला भइसक्यो। म चाहिँ हातखुट्टा धुन आएको थिएँ, पानी सकिरहेछ क्या यता चाहिँ, फेरि बुझ्नु भएन। अनि हाम्रो सो अहिले म चट्ट लगाएर हात खुट्टा धोएर आउँदाखेरि चाहिँ यहाँ आउँदा त म तर्सिरहेको क्या। आम्मो, के साह्रो ह्यान्डसम मान्छेहरू चाहिँ चट्ट लगाएर हाम्रो अनरको ठाउँमा बसिरहेको क्या साउको।
लास्ट रिस उठ्यो क्या त अहिले।
हँ? किन? हँ? के अरे? कसले? कसले? कसले?
तपाईँ के सुन्नु?
सायद यसको ए, यसको गर्लफ्रेन्डसँग झगडा परेछ।
भन्दैनस् भने म पनि भन्दिनँ।
हामी गर्लफ्रेन्ड नहुनेलाई बाल। सो त्यही हो। अनि एकजना चाहिँ गइसक्यो, अनि अब बन्द हुने बेला हुन आँटिसक्यो। सो यिनीहरू चाहिँ लुकाउनु पर्ने हुन्छ। के अरे यो चाहिँ के अरे सेलमा छ है यो मान्छे चाहिँ, कसैलाई बोयफ्रेन्ड चाहिएको छ भने इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। किन सेलमा भने चाहिँ यसको गर्लफ्रेन्ड छैन अहिले हाल फिलहाल। सो जो कोही हुनुहुन्छ इच्छुक आएर पट्याउनु सक्नुहुन्छ, सेलमा छ। सो सबैले इनबक्समा के अरे बिएफ भनेर मेसेज गर्ने, मलाई अरू केही पर्दैन ल।
ल।
सो अहिले चाहिँ म यहाँ बसिरहेको बेला आइज है केटा। सो अहिले चाहिँ म बसिरहेको बेला मेरो चट्ट दाइ आउनुभयो होइन?
सुक्खा खाने नि।
सुक्खा। दाइले चाहिँ फेरि मलाई आज पैसा छैन भोलि दिन्छु नि होइन? यतिको मान्छे चाहियो नि त। विश्वास होइन, विश्वास।
पैसा ठुलो होइन भाइ, आफ्नो विश्वास हो।
हो, सही कुरो। म फेरि विश्वास तोड्दै तोड्दिनँ।
पिरो कति खाने?
हालिदिनु, जाडो छ। फेरि साह्रै मिठो क्या दाइको चटपटे, चटपट चट्ट अमिलो। केटी मान्छे त पटिन्छ होला है खाएरै। जाडो भयो, जाडो चाहिँ ओभरै छ क्या फेरि।
आज दिउँसो त घाम थियो नि है।
हँ?
दिउँसो त घाम थियो झन्।
अँ, फेरि अब फेरि गर्मी, तर जाडोभन्दा त गर्मी नै, ए, गर्मीभन्दा जाडै राम्रो हो नि त। सो त्यही हो। अनि दाइले चाहिँ अब मिठो बनिन्छ चट्ट लगाएर यहाँ। अनि विश्वास पनि धेरै थियो फेरि। हामी भेटै भएको छैन योभन्दा अगाडि होइन, र नि विश्वास गरिदिइरहेको होइन। दाइ 50 रुपियाँ चटपटी खाना नि भाइहरूलाई खुवाउनु नै यसो, भाइहरूलाई खुवाउनु नै यसो।
अनि अस्ति खाएको बाँकी।
ए भगवान्,
यही
त्यो चाहिँ कहाँ गएको?
राजा दिन अनि सेना मात्रै आएर भयो।
ल त्यो कुरा चाहिँ भएन। सो अहिले चाहिँ फाइनली हाम्रो छुट्टी भइसक्यो र हामीले सामान चाहिँ यस्तो तरिकाले राख्नुपर्ने हुन्छ क्या। अनि भोलि बिहान फेरि निकाल फेरि हाल। साथी हो, यस्तै छ जिन्दगी यार। अब विदेश चलिदिनु पर्ने यार, जिन्दगी धराप छ यार। अनि हामी चाहिँ यसमा जान्छौँ, यही हो हाम्रो साधन चाहिँ, जाने आउने साधन यही हो। भाइ छिटो हाल्न जाउँ हौ। अनि यहाँ साउको ब्याग पनि लगिदिनु पर्ने छ। ल मासल यो चाहिँ म पुऱ्याइदिएर आउँछु। ए हाल्न सकिस्? हिजो चाहिँ नि फेरि नसकेर चाहिँ भाइ हिजो यता हेर,
यस्तो भनेको मात्रै पो त।
ल हिजो चाहिँ सटर हाल्न नसकेर यसले चाहिँ मसँग बिच्किएर चाहिँ उपरसम्म गएको थियो। आज चाहिँ हालेर ठुल्ठुलो कुरा गर्छ।
यस्तो त हालिदिइहाल्छ नि।
ए अब यहाँबाट जानुपर्ने हुन्छ। यसको काम चाहिँ पछाडि बस्ने हो। ला हेर्न, खोलिहाल्यो गेट। ओ
हाल्नु जान्दैन,
के चाहिँ भएको? ला नाच कि साँच्ची गयो। सो त्यही हो, अब जानुपर्ने हुन्छ यसबाट। चिसो चिसो छ यार, चिसो चिसो छ। जाउँ ल, तर म त चल्दिहाल्यो हो। सो अहिले चाहिँ हाम्रो राइड सुरु भइसकेको छ। अनि हामी दुईजना चाहिँ देखान, हामी दुईजना देखान, यसो गरेर देखान। सो दुईजना चाहिँ अब हिँडिसकेको छ।
ल।
अनि रमाइलो हुन्छ तँलाई त होइन?
मलाई त के रमाइलो भन्नु, व्यवसायमा यस्तो अब गरिदिएको रमाइलो के भन्नु, मनमा धेरै पीडा छ।
रमाइलो त ल यस्तो कुरा चाहिँ नभन रे। अनि के अरे अब यहाँ चाहिँ खतरा हान्नुपर्ने हुन्छ, किनभने उकालै उकालो हुन्छ कि। ला यो अङ्कलले टप दिइरहेको यार, हामी टप दिउँ ल यो अङ्कललाई। सो अब रेस कहाँ छोडिदिने हो यार, देखा न देखा यार।
छोडिदिएन हौ, बुढापाकालाई छोडिदिए भयो।
ला त म त।
ओहो बबाल।
अब सो अहिले चाहिँ म रुम आइसकेँ गाइस, अनि खानासाना खाइयो, अब सुत्नुपर्ने हुन्छ र जाडो चाहिँ एकदमै छ र म यही ज्याकेट लगाएर सुत्छु। सो अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। एन्ड अब के अरे हामी अर्को भिडियोमा भेट्नेछौँ। च्यानल चाहिँ सब्सक्राइब गरेर जानु होला सबैजनाले, यसो माया देखाइदिनु होला मिस्टर थाक्लेलाई। सो सबैजनालाई good night and take care, किनभने धेरै नै जाडो छ है त।